जय मसीह। आज जेठ 31 गते हजुरहरूको एनिभर्सरीको दिन, अनि हजुरहरूलाई कस्तो अनुभव भइरहेको छ?
एकदमै आशिषमय, एकदमै राम्रो। जय मसीह सबैलाई।
अनि हजुरहरूको अब यो विवाहको यात्रा हजुरहरूलाई चाहिँ अनि कसरी बित्यो, हजुरहरू केही सेयर गर्न सक्नुहुन्छ?
विवाह चाहिँ परमेश्वरको गिफ्ट भनेर मैले महसुस गरेँ। विवाह चाहिँ एउटा परमेश्वरको एउटा सुन्दर उपहार हो रहेछ। अनि उहाँ मेरो लागि एउटा सुन्दर उपहार हुनुहुन्छ मेरो जीवनको। अनि एकदमै आशिषमय रहेको छ हाम्रो विवाह चाहिँ यतिको वर्षसम्म।
हजुर गुरुबा, हजुर के भन्नुहुन्छ?
प्रभुको अनुग्रह ममा छ। आज पनि प्रभुले हामीलाई धेरै ठुलो अनुग्रह गर्नुभयो। अनि यो सालमा हामीले मिनिस्ट्री रन गरिरहेका छौँ अनि चर्च मिनिस्ट्री पनि गरिरहेका छौँ र हाम्रो विशेष गरी यो इयर चाहिँ एकदमै राम्रो आशिषमय भयो। अनि हाम्रो अर्डिनेसन पनि भयो अनि स्वर्गबाट शक्तिशाली एनोइन्टिङ पनि ओपन भएको छ। अनि हामी आशिषित भइरहेका छौँ। हाम्रो मिनिस्ट्रीको हामीलाई धेरै माया गर्ने प्रभुको छोराछोरीहरू पनि हामीसँग छ। हामी सबै एउटा परिवारमा हामी सेवाकाई गरिरहेका छौँ। अनि त्यसको लागि पनि प्रभुलाई धेरै धन्यवाद। अनि हाम्रो मनिषा ले पनि यसपालि हामी दुईजनै फुल टाइम सेवाकाई गर्नको लागि उसले पनि जबबाट उसले मलाई सहायता गर्छु भनेर ऊ सेवाकाईमा आएको छ। अनि यो सालमा मनिषालाई ठुलो एउटा एक्सटेन्ड एउटा भनौँ न एउटा उसको हेल्थमा एउटा इस्युज थियो, तर त्यसबाट प्रभुले निको बनाउनु भयो, चङ्गाई बनाउनु भयो। अनि प्रभुलाई thank you so much. र अनि अहिले हामी यो यसपालि हामी एनिभर्सरी नमनाउने भनेर साइलेन्ट भएर बसिरहेको थियौँ, तर अचानक आज हाम्रो भान्जी र निमीले यत्रो केक लिएर आएको छ। अनि यो केक हामी काट्न गइरहेका छौँ र गिदोनले चाहिँ टाढाबाट उता नारायणथानबाट लिएर आएको छ। अब यो मही पनि हामी खाँदैछौँ। Thank you so much.
एनिभर्सरीमा भेला भएका हामी व्यक्तिहरूलाई उहाँको अनुभव सोध्नेछ। हेलो गिदोन दाई, लिनुहोस्।
जय मसीह।
अनि हजुरलाई आज यस्तो एनिभर्सरीमा सहभागी हुन पाउँदा कस्तो फिल भइरहेको छ?
एकदम खुसी लागिरहेको छ। अनि आज एनिभर्सरी भन्नुभयो, अनि आज यस्तो मनाउने कुरा केही थिएन, प्रार्थना मात्रै गर्ने भन्नुभयो। अनि उहाँहरूसँग यात्रा गर्दै गर्दा चाहिँ म एकदम आशिषित छु। अनि प्रभुले चाहिँ उहाँहरूको जीवनमा गर्नुभएको जुन कुराहरू चाहिँ मैले देख्दै गर्दाखेरि चाहिँ मलाई अझै धेरै साहस मिल्छ प्रभुमा अगाडि बढ्न। अनि उहाँहरूलाई चाहिँ प्रभुले धेरै आशिष दिनुभएको होस्। गन्ती 6को 23, 24, 25 र 26को आशिष चाहिँ उहाँलाई दिनुभएको होस् भन्न चाहन्छु।
एकछिन ल, म अर्को एउटा प्रश्न सोध्न चाहेँ। हजुरले चाहिँ भन्नुभयो तपाईँले चाहिँ उहाँसँग पनि सङ्गतहरू गरिसक्नुभयो मामा र माइजूसँग, अनि हजुरहरूले चाहिँ उहाँहरूको एज अ पार्टनरको रूपमा चाहिँ के एउटा कुरा चाहिँ एकदमै राम्रो तपाईँले भेटाउनु भयो भन्ने एउटा छोटो भनिदिनुहोस् न।
आन्टीले सधैँ आदर गर्नुहुन्छ अङ्कललाई, अनि अङ्कलले पनि एकदम धेरै माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। त्यो चाहिँ एकदम म त्यो कुराबाट चाहिँ म एकदम इन्सपिरेसन छु।
हजुर, हस्, thank you so much for your time. Hello Sahil. जय मसीह। अनि आज मामा माइजूको एनिभर्सरीमा सहभागी हुन पाउँदा कस्तो अनुभव भइरहेको छ?
राम्रो।
राम्रो। अनि मामा माइजूको बारेमा केही भन्न चाहन्छौ?
ह्याप्पी एनिभर्सरी भन्न चाहन्छु।
हस्, thank you so much. अनि यहाँ हाम्रो हुनुहुन्छ हाम्रो मामाको जेठी दिदी अनि मेरो मम्मी। हेलो मम्मी, जय मसीह।
जय मसीह।
अनि हजुरलाई आज यस एनिभर्सरीमा सहभागी हुन पाउँदा कस्तो अनुभव भइरहेको छ?
एकदम खुसी लागिरहेको छ।
अनि हजुर के भन्न चाहनुहुन्छ मामा माइजूलाई?
ह्याप्पी एनिभर्सरी। अनि आउने दिनहरूमा परमेश्वरले सहायता गर्नुभएको होस् अनि आशिष दिनुभएको होस् अनि सेवाकाईमा पनि परमेश्वरले आशिष दिनुभएको होस् भन्न चाहन्छु।
हजुर, अनि हजुरलाई त मामाको हजुर त बच्चैदेखि के अरे घुलमिल भएको हो, अनि त्यसपछि मामाको सबै हावभावहरू पनि थाहा छ होइन, अनि माइजूको पनि अनि धेरै वर्ष भइसक्यो उहाँ पनि मामासँग विवाह हुनुभएको। अनि त्यसपछि तपाईँलाई चाहिँ एउटा मामा माइजूको चाहिँ जोडीमा चाहिँ के एउटा राम्रो चाहिँ हजुरले भेटाउनुहुन्छ अनि जसबाट चाहिँ तपाईँ प्रेरणा पाउनुहुन्छ, उत्साह हुनुहुन्छ, केही कुरा भन्न सक्नु?
त्यो त भनेर साध्यै छैन, सबै राम्रो छ मेरो लागि त। तर पनि एउटा मात्र भन्नुपर्दा चाहिँ अब मेरो त बुहारी भएको कारणले गर्दाखेरि चाहिँ एकदम पाहुनाहरूलाई सत्कार आदर गर्ने चाहिँ एकदम मनपर्छ।
हजुर, हस्, thank you so much for your time. यहाँ हाम्रो निमी दिदी हुनुहुन्छ, हाम्रो मामाको सबैभन्दा फेभरेट साली। अनि निमी दिदी, हजुर केही भन्न चाहनुहुन्छ?
पहिला चाहिँ फर्स्टमा चाहिँ दिदी भेनाजुलाई ह्याप्पी एनिभर्सरी भन्न चाहन्छु। अनि उहाँहरू चाहिँ स्वर्गले जोडिनु भएको, जोडाउनु भएको जोडी हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ उहाँहरूलाई दुईजनालाई चाहिँ परमेश्वरले एक बनाउनु भइकन चाहिँ उहाँको महिमाको लागि भनिकन चाहिँ उहाँलाई जोडाउनु भएको छ। अनि उहाँहरू चाहिँ बेस्ट कपाल हुनुहुन्छ। अनि म त्यही भन्न चाहन्छु। अनि उहाँहरूको जीवनबाट चाहिँ परमेश्वरले ठुलो महिमालाई प्रकट गर्नुहुन्छ। अनि परमेश्वरले उहाँहरूद्वारा उहाँको महिमालाई चाहिँ अब जसरी मैले अघि नै भने, उहाँहरू चाहिँ स्वर्गबाट परमेश्वरले एकअर्काको निम्ति एज अ हेल्परको रूपमा अनि परमेश्वरको सेवकाईको पूर्णताको लागि भनिकन चाहिँ परमेश्वरले जोडेर पठाउनु भएको भने जस्तै हरेक सेवाहरूमा चाहिँ एकअर्का चाहिँ एकदम खडा भएर चाहिँ एकले अर्कालाई साथ दिएर चाहिँ परमेश्वरको बोलावटलाई पुरा गर्न चाहिँ उहाँहरू लागिरहनु भएको छ। अनि एकदम एकअर्कालाई एकदम सपोर्टिभ अनि एकदम खडा हुने अनि एकअर्कालाई एकदम आदर गर्ने त्यो कुराहरू छ। अनि त्यो चाहिँ एकदम उदाहरणीय भएर चाहिँ जान्छ।
हजुर, हस्, thank you so much for your time Nimi दिदी।
Thank you.
अनि हाम्रो यता रहेको छ डियाज। हेलो डियाज, जेम्सी।
हेलो।
अनि आज एनिभर्सरीमा यसरी सहभागी हुन पाउँदा कस्तो फिल भइरहेको छ? केही एक्सपिरियन्स सेयर गर्न सक्नुहुन्छ?
राम्रो फिल भइरहेछ।
ए, अनि हजुर केही भन्न चाहनुहुन्छ मामा माइजूको विषयमा अथवा उहाँहरूलाई केही भन्न चाहनुहुन्छ कि?
ह्याप्पी एनिभर्सरी सुरुमा चाहिँ। अनि यो एनिभर्सरी भन्ने अब यो टाइम चाहिँ एकदमै छिटो गयो। मेबी 4-5 वर्ष त एकदमै छिटो गयो जस्तो फिल भयो। अनि स्टार्टिङमा चाहिँ फर्स्ट दिनमा हामी के भएको थियो भन्दाखेरि भर्खर भर्खर एनिभर्सरी भएको थियो। अनि मामा माइजू पहिला उता पुरानो टहरामा बस्ने गर्थ्यो। अनि फर्स्ट टाइम म मामाको त्यतिखेर खाना खानु जाँदा चाहिँ माइजूले मलाई गुन्द्रुक पकाएर दिएको थियो। त्यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स माइजूको हातबाट खाना, त्यो चाहिँ।
गुन्द्रुक चाहिँ फर्स्ट एक्सपिरियन्स हो हजुरको?
हजुर, त्यही हो।
ए, अनि हजुर केही अरू केही भन्न चाहनुहुन्छ अरू?
गड ब्लेस देम। अब उहाँको आउने पुस्ताहरूले चाहिँ अब परमेश्वरको धेरै ठुलो काम गर्न सकोस् भन्ने मात्रै।
हजुर, हस्, thank you so much. Happy anniversary!
Thank you Jesus, thank you Lord, thank you Father, thank you Holy Ghost.
यहाँ हाल्ने अनि त्यही खुवाइदिनु सबैजनालाई।